सरकारले 5 दशक अघि बालुवाटार स्थित ललिता निवासको जग्गा प्रकरणमा अख्तियारको अनुसन्धानले तीव्र गति लिएको छ। छानबिन गर्ने क्रममा एकपछि अर्को गर्दै प्रभावशाली र शक्तिशाली व्यक्तिहरू बालुवाटार जग्गा काण्डमा तानिँदै गएका छन्। तर अख्तियारले भने कर्मचारीलाई मात्रै अनुसन्धानको दायरामा ल्याएको छ। शक्तिको पहुँच भएका नेताहरूसँग भने बयान लिन सकेको छैन। केवल अनुसन्धान भइरहेको जवाफ मात्रै आउने गरेको छ।
यो अनुसन्धानमा छ, अनुसन्धान भइरहेछ, अनुसन्धानका विषयवस्तुहरू अहिले सार्वजनिक गर्न मिल्दैन। होइन, त्यो त आयोगले प्राथमिकता दिएर अनुसन्धान गरिरहेछ र अनुसन्धानको क्रममा चाहिँ कतिपय व्यक्तिहरूलाई चाहिँ सम्पर्क विभिन्न माध्यमबाट सम्पर्कमा राख्न आइरहनु भएकै छ, होइन। सम्पर्कमा राख्न नआएका व्यक्तिको हकमा सार्वजनिक सूचना पनि निकालेका छौँ हामीले।
ठूला काण्डहरू भने चिनिएका मेलम्ची खानेपानी आयोजना, नेपाल आयल निगम, जग्गा खरिद प्रकरण, वाइटबडी विमानस्थल खरिद प्रकरण पनि अनुसन्धानकै क्रममा रहेको अख्तियारका प्रवक्ता कोइरालाले जानकारी दिए।
जस्तै अब यो मेलम्ची खानेपानी आयोजना होइन, वाइट बडी काण्ड, यसै जग्गा प्रकरणदेखि लिएर ठुला ठुला मुद्दाहरू चाहिँ अहिले के भइरहेछ?
आयोगले प्राथमिकता दिएर अनुसन्धान गरिरहेछ र अनुसन्धानको क्रममा चाहिँ कतिपय व्यक्तिहरूलाई चाहिँ सम्पर्क विभिन्न माध्यमबाट सम्पर्कमा राख्न आइरहनु भएकै छ, होइन। सम्पर्कमा राख्न नआएका व्यक्तिको हकमा सार्वजनिक सूचना पनि निकालेका छौँ हामीले, निकालेका छौँ। त्यस कारण हाम्रो अनुसन्धान चाहिँ एकदम प्राथमिकतामा भइरहेछ।
पछिल्लो समय भ्रष्टाचारका घटना बढिरहेको छ। आर्थिक वर्ष 2074-75 मा अख्तियारमा 19,488वटा उजुरी परेको थियो। त्यसमध्येको आर्थिक वर्ष 2075-76 मा उजुरीको संख्या झण्डै 5,000 बढेर 24,048 उजुरी परेका छन्। तीमध्ये सबैभन्दा बढी स्थानीय तहको उजुरी मात्र करिब 26% भन्दा बढिरहेको छ।
सबैभन्दा बढी चाहिँ स्थानीय तहको उजुरी छ, करिब करिब 25-26% स्थानीय तहको उजुरी, अनि त्यसपछि शिक्षाको उजुरी छ, अनि भूमि प्रशासन यो जग्गा प्रशासन सम्बन्धी उजुरीहरू छ, र त्यसपछि यो विकास निर्माणको कामको गुणस्तर भएन भन्ने उजुरीहरू छन्, र यो सार्वजनिक सेवा प्रवाह गर्ने कार्यालयले राम्रोसँग सेवा प्रवाह गरेन, त्यो सेवा प्रवाह गर्दाखेरि भेदभाव गरो, घुस रिस्वत माग्यो भन्ने खालका उजुरीहरू बढी परेका।
भ्रष्टाचार गरेको आरोपमा यो आर्थिक वर्ष मात्रै 200 जना व्यक्तिलाई नियन्त्रणमा लिएको छ। तीमध्ये 161 जना राष्ट्र सेवा कर्मचारी र 2 जना विशिष्ट श्रेणीका कर्मचारी छन् भने 2 जना सहसचिव तहका कर्मचारी छन्। त्यसैगरी 7 जना निर्वाचित तथा मनोनित पदाधिकारी र 32 जना बिचौलियाहरू रहेको अख्तियारले जानकारी दिएको छ।